अनि सेनीले के
के दिनु? यो चाहिँ कसले दिएको? यो टल्किँदै गरेको चाहिँ 1000को मासु खाएर लाज लाग्दैन साथी यसो भन्नु? तपाईँहरू पनि बर्थडे पार्टी दिएर भनेको जस्तो,
त खै के गरौँ के गरौँ भइरहेछ।
तपाईँहरू पनि बर्थडे पार्टी दिएर भनेको जस्तो गिफ्ट आएन भने 1000को मासु खाने लाज लाग्दैन भन्नुहुन्छ?
मैले त्यस्तो भनेको होइन। अहिले भाइको सोल्टिनीलाई
I love you.
हाम्रो चाहिँ यसको एक छ मासु
त्यहाँ चाहिँ बोलेको सुन्छ।
सुन्छ नि, सुन्छ।
हेलो नमस्ते सेवारो, हजुरहरूलाई स्वागत छ मेरो डेली भ्लगमा। अनि यहाँ चाहिँ मेरो छोरा सानो र म मात्रै छौँ। अनि यहाँनिर ब्यागमा बहिनी थियो छैन। अनि हामी चाहिँ आज बर्थडे मनाउन जाँदैछौँ बहिनीको। अनि अघि बिहानैदेखि भ्लग चाहिँ कन्टिन्यू गर्न सकिनँ किनभने मेरो बाबु बिरामी भन्दा पनि जस्तो लाग्यो, तर बिरामी चाहिँ होइन रहेछ। र पनि आमाको मन्ना त हो। अब कालु चाहिँ यसरी बसिराखेको छ कराउँदै। अनि बहिनीहरू चाहिँ त्यहाँ बाहिर निस्किएको छ, अहिले आउँछ है साथीहरू। हामीलाई पुर्याउनु भयो। अब बर्थडे गर्ल चाहिँ मातेर गाडीले वाक भएर। यो चाहिँ फिदिमको टावर हो। तर कसम मलाई कस्तो राम्रो लाग्यो। म चाहिँ यहाँनिर त्यति आएको थिइनँ। अनि यहाँ मेरो पुन्टु चाहिँ सुत्नु कि के गर्नु भएर बसिराखेको छ। Wow, nice place.
Wonderful time.
ओ एउटा केटी छ नि वैसे नि। आमामामा कस्तो राम्रो। माइली पनि भ्लग बनाउनु नि यहाँको
खै म बनाउँछु कहिले यो पक्र त, यो पक्र न।
खोइ खोइ क्यामेरा चाहिँ म बनाउँछु एकछिन।
ल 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 ल। यता पछाडि मेरो जनताहरू
हामी आफ्नै तालमा,
बहिनीहरू, हामीहरू यहाँ आफ्नै तालमा।
हामी चाहिँ कहाँ आएको अरे आज?
म त यत्रो छोरा बोकेर नि कुद्छु।
यो के अरे फिलिङको ओरिङ।
गर्ललाई चाहिँ यहाँनिर केक खुवाउनु ढिलो भइसक्यो। अनि यहाँनिर मेरो छोरालाई चाहिँ म त यत्तिको ठाउँमा आएको भए त, भएको भए त म बिहे नगरेको हुनु भने चाहिँ बोयफ्रेन्डले धोका दिँदै पछि आएर यहाँ एक्लै बसेर कफी खाँदै बस्थेँ।
हामीले चाहिँ यहाँ पढ्न ल्याउँछु बिर्सेर
बोयफ्रेन्डले धोका दिँदा चिलमा हुने मान्छे चाहिँ म यो भन्नु
यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू।
बोयफ्रेन्डसँग
म चाहिँ पहिला एकजना मेरो बोयफ्रेन्ड थियो, यहाँ खुब आउने मन थियो, तर बोयफ्रेन्डै मान्दैन थियो क्या।
उनीहरूको बोयफ्रेन्ड
Happy birthday to you Seni, happy birthday love you Seni. आमामामा hero नि,
Happy birthday.
happy birthday.
thank you भन। कस्तो राम्रो बनाएको यहाँनिर त।
Thank you.
दिउँला मखमलको साडी दिउँला फाइबर, तिमी हौ मेरो जनको लैबर। मासु मासु केक यता
हेर न
अघि फुल आउनु न तपाईँहरू पनि
बिगार गर्ने
मासु के
मासु खानु आउनु।
बर्थडे आउनु एकछिन भन न, कसरी मासु खानु भन्नु।
अब यस्तो सोझो मान्छे म डाइरेक्ट भनेको
कस्तो। खोइ यो चाहिँ यहाँ राख न, यसरी फोटो खिच्ने क्या।
अब मर्यौ
के
यस्तो झिझिझी खोइ
मैले त होइन
सबै सामान उस्तालै गएछ नि।
त्यो छैन
छैन छैन त्यो
बोलाउ त्यो दाजुलाई चाहिँ पैसा दिएर भए अन्त मिलेर दिनु पर्यो।
ल पैसा दिन्छु भन्नु त। तिम्रो चाहिँ सबै देखेछ कि फेरि
होइन मिले।
यो मान्छे त के पो छ हौ, अमिलो मात्रै खान्छ त भन्ने।
तुम किसके साथ? तुम्हारे साथ में हूँ मैं।
सेनी तुम्हारे किस साइड में?
ये देखो, ये हमारा बुकी है, ये
बर्थडे गर्लको। ल ठिक छ, लु लु लु, अब चाहिँ तयारी गरौँ त।
ल छिटो ह्याप्पी बर्थडे भनेर केक सेक खाइहालौँ।
रोटी कमिला छ।
Birthday to you, happy birthday to you, happy birthday.
Happy birthday to happy birthday to you. Happy birthday, happy birthday,
नानीलाई असर
अरूभन्दा फुचेको त झनै लाग्यो त।
happy birthday.
बिजोग छ यहाँ, बिजोग छ।
मर्यो
खानेकुरामा पसेन नि।
यतिको यो फोटो खिच्दैन, यो सेतो भएको यस्तो यो के
ओ my God, यहाँ खिचिराखेको छ त। ओए कति राम्रो खिचेको भिडियो
मैले कहाँ राखेँ?
यहाँ रहेछ हौ।
फोटो खिचिदिनु।
ल खोल न।
हुँदैछ यी।
यो चाहिँ के अरे सङ्गोलको अरे।
अँ सङ्गोल यता यता दुईजनाको सङ्गोल हो।
हात देऊ।
हात पुर्याउ न लाठी। यो चाहिँ फुपू अनि दिदीले बहिनीलाई गिफ्ट ल्याइदेऊ।
अँ अँ
तिम्रो छ खोल।
अनि छैन मेरो।
अब यो के खोलेर आएछ कि
यो हाम्रो मात्रै होइन, सार्दिप दिदीको पनि हो, हामी तिनजनाको।
सार्दिप दिदीको पनि हो। ताली बजाउ केटी हो।
ताली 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 ताली।
ह्याप्पी बर्थडे।
अनि यो त नेक्रो आँट्यो त यहाँ मलाई
होइन यतालाई
यो सार्दिप दिदी, सिर्जना अनि मेरो भाउजूको बर्थडे गिफ्ट आउनु बाँकी
ल
ल
छ।
लु केक खाऊ।
अब तपाईँ आउनु न। अब ऊ नानी सिर्जना बोकिदेऊ अनि भाउजू
नानी म बोकिदिन्छु एकछिन।
अनि
केक त खाइयो त हामीले त।
अनि सिर्जनाले खाएकै छैन नि त।
मैले खुवाइसकेँ। ल हाम्रो बर्थडे गर्ल ल।
केक चाहिँ अलिक ठुलो पो खुवाउनु अरे अब मलाई पो खुवाइदिनुपर्छ पहिला। ए अलिअलि टिका नि यसो यसो दलिदिनु। ए हो फोन हालेर
अँ त्यसै गर्नुपर्छ ल कल्पना।
तिमी कसैको दिलही बन्छौ मलाई थाहा छ, तर तिमी हाम्रो साथी हो। धेरै पढ्नु,
प्रगति गर्नु, पैसा कमाउनु,
प्रगति गर्नु, पैसा कमाउनु।
पैसा कमाएर हामीलाई पनि हेर्नु।
हामीलाई पनि बेला बेला चापट्टि दिनु है। ल त्यो चाहिँ नबिर्सिनु नि ल। के अरे चापट्टि है ल।
भक्ते बराबर गरिसक्यो हिजो।
यत्रो त नखाउँ होला,
आमामा म पनि आधी खान्छु भन्नु न। नानीले डिस्टर्ब गरिसक्यो यहाँ मलाई।
आमा नि त
ल ल ल ल आमा
यत्रो चाहिँ नखाउँ है।
अलिक कमी खुवाइदियो। ऊ मालिक साहबले उयो गरिसक्यो। ठाउँ त लागेको छ होला, मुखमा अटेन।
ल अब गिफ्ट भाउजू तपाईँको।
मेरो गिफ्ट चाहिँ यहाँ छ, यही है साथीहरू।
ओके दामी वाउ।
दामी वाउ, ताली बजाउनु भ्याइएन त्यही पनि यता फर्कौ।
ताली ताली चाहिँ यता अरे नि ताली।
ताली बजाऊ
ल
गीत बुक दिएर ताली बजाऊ।
ताली बजाऊ।
खानुमै बच्चा कसैलाई।
अब तिमी भन न, बुके थपे
बर्थडे गर्ल चाहिँ खानुमै व्यस्त छ है। हामी चाहिँ हेर्या हेर्याइ,
यो बर्थडे गर्लले औँला चुस्नु थाल्यो, अब हामीले चाहिँ हेरेन।
हामी हेर्या हेर्याइ बर्थडे गर्लले खाएको खाएकै।
अब ऊ औँला चुस्दै खान्छ, हामी त थुप्रै दिनु होला नि।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल
त्यसो भने केक चाहिँ नचाट न।
ओके होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो पनि त मन राख न, कति साह्रो चाटेको।
ल ल लु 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 मैले तपाईँहरूलाई यत्रो मासु ल्याइदिएको छु, मोमो ल्याइदिएको छु।
ल लु लु
मान्छे त माथि माथि
तपाईँ पनि खानु न।
ठ्यान।
ह्याप्पी बर्थडे तपाईँलाई।
भाइ अलिक बुढो भाइ चाहिँ आएको छैन त्यहाँ पार्टनरमा मेरो लागि।
तपाईँ चाहिँ मेरो ल,
सबैभन्दा बुढो मै त होला त्यहाँनिर।
कति सालको?
तपाईँ चाहिँ मलाई, तपाईँ चाहिँ मेरो ल, तपाईँ चाहिँ मेरो ल।
म 63 नि। हुन्छ।
म त के गर्नु।
म मात्रै सिङ्गल जिन्दाबाद।
अनि भाइ 25 वर्षको बुढो लिएर आउनु नि।
25 वर्ष।
नम्बर दिनु न मलाई, तपाईँको लभ परौँ ल, हामी लभ परौँ ल।
हजुर हुन्छ।
नम्बर
नम्बर न नम्बरै बोक्दिनँ।
ल
सिधै इग्नोर गरिहाल्यो नि।
फेरि
अहिले भाइको सोल्टिनीलाई
I love you too.
आमामा यो हो नि त साथीहरू, बेलैमा बे गरेर छिटो छ। के किन्नु र के गर्नु र, तर रागा ए भैँसी किन्दा पाडा सित्तैमा भने चाहिँ म ठिक छ ल।
हामी दुईजना है यहाँनिर।
यो हो नि त जोडी त, कसम छ यार, साँच्चै लप पऱ्यो न। साँच्चै यहाँनिर अब अटोलाई फोन गर्दैछ बहिनीले घरतिर फर्किने। अनि यता चाहिँ कस्तो दामी गार्डन क्या, यत्तिकै चाहिँ हुने नि त घर, लिम्बूको घर रहेछ। यहाँबाट चिरिन्छ स्ल्यामसाकमाबाट। म चाहिँ हेरेँ हेरेँ कि दङ्ग। के भन्दैछ थाहा छ साथी अहिले?
मेरो एक एक हजारको
मेरो 1000को मासु खाएर नि चित्त नबुझाउने भन्दैछ।
हो त हो।
यस्तोले त बर्थडे पार्टी के दिनु हो, बर्थडे पार्टी के दिनु?
अनि सेनीले के
यो चाहिँ कसले दिएको? यो टल्किँदै गरेको चाहिँ 1000को मासु खाएर लाज लाग्दैन साथी यसो भन्नु? तपाईँहरू पनि बर्थडे पार्टी दिएर भनेको जस्तो गिफ्ट आएन भने 1000को मासु खाने लाज लाग्दैन भन्नुहुन्छ?
मैले त्यस्तो भनेको होइन, सेनीले यत्रो यत्रो धेरै खान्छ भनेर यसो प्याज मात्र दिन्छ भनेर
अँ हौ। अनि कि साथीहरू मासु चाहिँ यति हालेको थियो होइन, तर के भन्छ प्याज आधी केजी हालेछ त्यो आधी केजी 1 केजी मासुमा। अनि निन्टोला हौ, निन्टोला मासु जति चाहिँ घरमा एक थल राखेछ होइन, निन्टोला हालेर कसम होइन त नि तिमीले, निन्टोला हालेर मासु त यति नै त्यो हाम्रो त्यो हर्केसमा लगेको थियो होइन।
प्याज खाएर साँच्चीकै पत्याउँछ नि फेरि। कस्तो
अनि चटपटी चाहिँ अँ 1 केजी भुजियामा बनाएको थिएँ, भुजिया अरे के भन्छ मुरैमा।
खाएपछि खायो भन्नु भएन।
अनि 1000 रुपियाँको मासु खाएर चित्त नबुझाउने भन्छ। खासमा हामीलाई भनेको हो नि 1000 रुपियाँको मासु खाएर पनि गिफ्ट राम्रो आएन भनेर। यो चाहिँ के हो, यो टलक्कै टल्केको चाहिँ? आमा मान्छेहरू चाहिँ चित्त बुझाउँदै हाम्रो पानी लिनु जाने ठाउँ
होइन
भिडियो पनि गर्नु अलिअलि।
भिडियो गरेको, भ्लग गरेको। ल ल हामीले चाहिँ यहाँ अङ्कललाई पानी दिएको छौँ, लानु न लानु न, किन अनि खाँदै खाँदै?
ल गर्नु। लाँदिनँ म। यो लाने होइन, खानु चाहिँ खाने हो।
ए ल
तपाईँले दिएको यत्रो दुःख गरेर कति टाढोबाट बोकेको होइन, कति हजुर त होइन, यहाँ ब्लास्टिङ पठाउँथ्यो नि हामीहरू ताप्लेजुङमा, यो राजकुमारहरू जोरसल कति टाढोबाट,
अन्त कति बुझ्ने हो हजुर त। हजुर हजुर अँ अनि तपाईँ त उयो जस्तै हुनुहुन्छ त, मन्त्री जस्तै
मन्त्री होइन के को
होइन? अनुहार चाहिँ त्यस्तै त्यस्तै परेको।
ए पानी त खाने नि त। अनि तपाईँलाई पानी बोकेको देखेर म 6 महिनाको नानी भएँ।
ल ल ल हुन्छ हुन्छ ल राखिदिनु।
अब केही पनि भन्नु परेन
म भ्लग बनाउँछु होइन, म भ्लग बनाउँछु कि त्यस्तो उयो नलिनु ल, अनर्थ नसोच्नु ल,
तपाईँ भिडियो गऱ्यो भने ठिकै छ।
नराम्रो नसोच्नु।
नराम्रो नसोच्नु ल।
नराम्रो नसोचेको होइन तपाईँलाई, एकदम राम्रो।
ल लु बाई
Bye bye.
By.
बल्ल बल्ल भेटियो यस्तो गर्ने मान्छे मैले भेट्नु पर्नेछ अब चाहिँ यस्तो मान्छेहरू चाहिँ।
ल ल ल ल ल ल ल
तर कहिले भेटिने डोको बोक्ने मान्छे।
ल ल ल। आज चाहिँ मैले लास्टै गलेको अवस्था। अनि आएर भात तिउन पकाएँ, सुँगुरहरूलाई चारो आएँ, अनि सानो नानी सुताएँ। अनि हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेट्छु, बाई।